नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। आजको छ प्रश्नमा विश्वविद्यालयभित्रको राजनीति कसरी चलिरहेको छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। मुलुकको प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय पटक पटक राजनीतिक अखडा बन्दैछ। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोलाई पनि राजनीतिक अखडा बनाउँदा उपकुलपतिको चयन निकै विवादमा पर्ने गरेको छ र लाखौँ विद्यार्थीहरूको आस्थाको केन्द्र चाहिँ विश्वविद्यालयलाई यसरी राजनीतिक अखडा बनाइरहँदा आम विद्यार्थी, प्राज्ञिक र प्राध्यापकहरूले चिन्ता व्यक्त गरिरहेका छन् कि विश्वविद्यालयमाथि यति ठुलो राजनीति गर्न हुँदैन थियो। र यतिखेर त्रिभुवन विश्वविद्यालयमा नयाँ उपकुलपति कसलाई बनाइँदैछ, किन बनाइँदैछ र त्यसको यतिखेर निकै दौडधुप चलिरहेको छ। यसै सन्दर्भमा त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रका केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विश्वविद्यालय जस्तो प्राज्ञिक थलोलाई यति धेरै राजनीतिक निशाना बनायो नि सर, अहिले नयाँ उपकुलपति बनाउने पनि दौडधुप चलिरहेको छ होइन?
अब यो विश्वविद्यालयको जुन एउटा प्राज्ञिक जुन थलो छ, यहाँ थुप्रै मान्छेहरू चाहिँ के अरे चाहिँ अध्ययन पठन पाठन गर्छन् र विश्वविद्यालयबाट उत्पादित जनशक्ति देशभित्र मात्रै होइन बाहिर पनि चाहिँ के अरे चाहिँ यही विश्वविद्यालयको उत्पादनहरूले काम गरिरहेका छन्। र यसको लामो इतिहास, त्यति लामो इतिहास नभए पनि 16 सालबाट अहिलेसम्म हेर्दा यसको 60 वर्षको चाहिँ अवधि यसले पुरा गरिसकेको छ। र यो विश्वविद्यालयबाट थुप्रै विषयहरूमा पठन पाठन हुन्छ। अहिले झन्डै 2700-2800 पत्र पेपरहरू चाहिँ यो विश्वविद्यालयबाट पढाइ हुन्छ, विभिन्न चाहिँ संकाय र इन्स्टिट्युट अन्तर्गत हुन्छ। त्यसैले यसको
तर विश्वविद्यालयभित्र अलि बढी राजनीति देखियो, माथिबाटै राजनीति हुन्छ, हस्तक्षेप हुन्छ उपकुलपतिको विषयमा, रेक्टरको, डिनको नियुक्तिको विषयमा, होइन सर? त्यो के कारण रहेछ?
अब यो त्रिभुवन विश्वविद्यालय अब जेठो र पुरानो विश्वविद्यालयको हैसियतले यसले थुप्रै अब देशको राजनीतिसँग चाहिँ यो जोडिएको छ र यसका हरेक देशको चाहिँ हरेक परिवर्तनमा यसका चाहिँ के अरे चाहिँ जनशक्तिहरू, विद्यार्थीहरू, प्राध्यापकहरू समेत चाहिँ के अरे चाहिँ त्यो के अरे चाहिँ परिवर्तनमा चाहिँ एउटा चाहिँ सहभागी भएका छन्। र त्यो सहभागी भएको हिसाबले चाहिँ अब मुलुकका केही चाहिँ के अरे चाहिँ मानिसहरू चाहिँ अब विश्वविद्यालयलाई चाहिँ एउटा चाहिँ राजनीतिकरण चाहिँ के अरे गराएर त्यसको अब फरक के अरे चाहिँ हिसाबमा विश्वविद्यालयको एउटा साखलाई एउटा गिराउने किसिमको हिसाबले चाहिँ यो राजनीतिकरण चाहिँ बढी चाहिँ अगाडि चाहिँ के अरे बढाउन खोज्छन्। तर वास्तवमा विश्वविद्यालयमा त्यो राजनीतिकरण गर्न चाहिँ नहुने हो र गर्न हुँदैन।
जस्तो विश्वविद्यालयको परीक्षा जस्तो संवेदनशील विषय पटक पटक विवादमा पर्ने गरेको छ होइन? परीक्षा नियन्त्रण अथवा गोप्य शाखाको विषयमा पटक पटक धेरै कुरा बाहिर आइरहेको छ, व्यथितिहरू छन् त सर। त्रिवि सेवा आयोगमा पनि त्यो खालको व्यथिति देखियो, कारण के रहेछ?
अब यो मैले ठ्याक्कै यसको बारेमा भन्नुपर्दा सही निकायमा सही व्यक्तिको चाहिँ चयन नहुँदाको दुर्घटनाहरू हो यो। किन भन्दाखेरिमा परीक्षा नियन्त्रण कार्यालय त्यस्तो ठाउँ हो जहाँ चाहिँ समग्र विश्वविद्यालयको एउटा चाहिँ नतिजा प्रकाशन गर्ने, विश्वविद्यालयको चाहिँ के अरे वर्षभरिको चाहिँ के अरे चाहिँ विद्यार्थीहरूको चाहिँ अब मूल्याङ्कन गर्ने ठाउँ, देखाउने ठाउँ, यतिजना भए यी विभिन्न क्षेत्रमा चाहिँ के अरे चाहिँ उनीहरूले चाहिँ यसरी गरे भनेर देखाउने ठाउँ हो। र त्यो ठाउँमा काम गर्ने चाहिँ जनशक्तिहरू जस्तो कन्ट्रोलर, डेपुटी, त्यसपछि त्यसको सञ्चालक समिति र त्योसँग अरू जोडिएका चाहिँ दैनिक काम गर्ने चाहिँ मान्छेहरू चाहिँ सही ठाउँमा सही तरिकाको चाहिँ के अरे चाहिँ मान्छे छनौट नहुँदाखेरिमा यो किसिमको दुर्घटना हुन्छ। र यसले मात्रै चाहिँ विश्वविद्यालयको चाहिँ साख चाहिँ गिरेको भनेर भन्न मिल्दैन। किन भन्दाखेरिमा कुनै व्यक्ति विशेषहरूको चाहिँ अब सानो सानो चाहिँ के अरे चाहिँ कुण्ठा, सानो सानो चाहिँ लोभ र नकारात्मक किसिमको प्रवृत्तिले गर्दाखेरिमा त्यो किसिमको अवस्था नआएको। तर समग्रमा त्रिभुवन विश्वविद्यालयको चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा त्यो किसिमको चाहिँ अवस्था चाहिँ छैन। किन भन्दाखेरि यो लामो उसको चाहिँ के अरे चाहिँ 16 भनौँ न 60 वर्षको चाहिँ के अरे चाहिँ उसका रेकर्डहरू, 60 वर्षमा उसले उत्पादन गरेका मान्छेहरूको जुन हामीले हेऱ्यौँ भने त्यो किसिमको देखिँदैन।
तर यो यसपटक एउटा डरलाग्दो घटनाक्रम बाहिर देखियो नि त सर, होइन? गोप्य शाखामै मार्क्सहरू हेर्ने, मिलाउने, तलमाथि गरिदिने त्यो प्रवृत्ति त रहेछ नि त।
त्यही त केही के अरे चाहिँ व्यक्तिहरू चाहिँ त्यस्तो चाहिँ के अरे चाहिँ उसमा नकारात्मक किसिमको चाहिँ प्रवृत्तिमा चाहिँ के अरे चाहिँ लागे होइन, र उनीहरू चाहिँ एउटा लोभमा फसे र त्यसले देखियो। तर त्यो चाहिँ समग्र चाहिँ त्यसलाई चाहिँ जोडेर चाहिँ विश्वविद्यालयको चाहिँ के अरे चाहिँ परीक्षाको चाहिँ बारेमा चाहिँ जोड्न मिल्दैन।
त्रिभुवन विश्वविद्यालय पछिल्लो पटक उपकुलपतिको विषयलाई लिएर, रेक्टरको विषयलाई लिएर अथवा अरू पदाधिकारीहरूको विषयलाई लिएर अलिक बढी विवादमा तानियो त सर, यो त मान्नुहुन्छ?
अब यो चाहिँ कसरी भइरहेको छ त भन्दाखेरिमा त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरूको चाहिँ छनौट कुलपति मार्फत हुने, शिक्षा मन्त्रीको संयोजकत्वमा सर्च कमिटी बन्ने र कुलपतिबाट हुने हुनाले चाहिँ यो विश्वविद्यालयभित्रको चाहिँ भन्दा पनि अलिकति बाहिर राजनीतिक किसिमको चाहिँ नियुक्तिहरू चाहिँ जस्तो चाहिँ यो देखिन्छ। र त्यसले गर्दाखेरिमा आउने जुन पदाधिकारीहरूले चाहिँ अब जसरी चाहिँ के अरे उहाँहरूको चाहिँ के अरे चाहिँ नियुक्तिको चाहिँ क्रम भइरहेको छ त्योप्रति उहाँहरूको चाहिँ एउटा चाहिँ लोयालिटी हुने र हुनाले पनि यो विश्वविद्यालयमा चाहिँ बढी चाहिँ के अरे चाहिँ पदाधिकारीहरू चाहिँ राजनीतिप्रति चाहिँ आकर्षित भएको जस्तो किसिमको चाहिँ प्राज्ञिकभन्दा राजनीतितिर आकर्षित भएको भन्ने किसिमको बाहिर जनमानसमा देखिन्छ होइन। तर त्यो समग्रमा हामीले त्यसरी भन्न मिल्दैन।
जस्तो विश्वविद्यालयसँग जोडिएका मेडिकल कलेजहरूको देखिहाल्नु भर्नामा होइन, अथवा विभिन्न किसिमको पदाधिकारीको नियुक्तिको विषयमा लिएर विभिन्न किसिमका मुद्दाहरू आइरहेका छन्, अख्तियारले चाहिँ अनुसन्धान गरिरहेको अवस्था पनि छ। यसरी विश्वविद्यालय चाहिँ एउटा आर्थिक अनियमितता, राजनीतिक अनियमितता अथवा विभिन्न खालको चाहिँ चलखेल गर्ने ठाउँ बन्द जुन रूपमा भइरहेको छन्, शैक्षिक माफियाहरूको चलखेल विश्वविद्यालयभित्र देखिएको छ। यो विषयमा त प्राध्यापकहरू पनि बोलिरहेको अवस्था छैन, प्राज्ञिक व्यक्तिहरू बोलिरहेको अवस्था छैन। एउटा त्यसलाई प्राज्ञिक थलोको रूपमा विकास गर्नुपर्ने होइन र?
अब यस्तो मेडिकल भन्नासाथ नै त्रिभुवन विश्वविद्यालय मात्रै त्यसको चाहिँ हुँदैन, त्यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत, नेपाल सरकार अन्तर्गत चाहिँ अब त्यहाँबाट चाहिँ क्लियरेन्स नआइकन त्यो चाहिँ के अरे चाहिँ ऊ चाहिँ हुँदैन होइन। अब अहिले मान्छेहरू त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर अब त्यहाँ उनीहरूले जो पठन पाठन गरिरहेछन् र उनीहरूले ठुलो चाहिँ एउटा धनराशिहरू चाहिँ कमाउने किसिमको एउटा चाहिँ व्हाइट जबको रूपमा चाहिँ उनीहरूले चाहिँ देखाइराखेका छन् होइन। त्यो हिसाबले अब केही मान्छेहरू त्यो चाहिँ प्रवृत्तिमा लालायित भएर र ती निकायहरू चाहिँ जन्माउन चाहिँ उनीहरू चाहिँ पछाडि चाहिँ के अरे चाहिँ लागेका हुन सक्छन् होइन। र त्यो किसिमको चाहिँ अवस्थाको चाहिँ अब जस्तो अब फिजिबिलिटी गर्दाखेरिमा चाहिँ त्यहाँको चाहिँ पूर्वाधारै चाहिँ नहुने होइन, र लामो चाहिँ के अरे चाहिँ एउटा चाहिँ त्यसको संस्था चाहिँ रन हुनलाई चाहिँ के कति चाहिँ चाहिन्छ भन्ने किसिमको कुराहरू चाहिँ स्टडी नै नहुने होइन। त्यो अवस्थामा चाहिँ सम्बन्धन चाहिँ दिँदाखेरिमा यो किसिमको चाहिँ वातावरण चाहिँ सिर्जना भएको हो।
यो खालको समस्या सम्बन्धन दिँदाखेरि नै चलखेल हुँदो रहेछ नि त।
सम्बन्धन दिँदा अब केही मान्छेहरू चाहिँ अब लाग्छन्, त्योबाट चाहिँ नलाग्ने भनेर देखिँदैन होइन। उनीहरू जब लगानी उसले गर्छ, लगानी गरिसकेपछि र दिने र लिने किसिमको कुराहरूमा चाहिँ त्यो किसिमको चाहिँ अवस्था चाहिँ देखिन्छ भन्ने चाहिँ त्यो देखिन्छ।
शिक्षामा अलि बढी व्यापारीकरण पनि भयो, राजनीतिकरण पनि भयो होइन सर?
भयो। त्यो त किन भयो त भन्दाखेरिमा त्रिभुवन विश्वविद्यालयलाई अहिले रेगुलर चाहिँ नियमित तरिकाको तपाईँको चाहिँ भर्नाहरू चाहिँ रोक्नलाई चाहिँ विविध किसिमको चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू गराउने, आन्दोलन हुने है, र चाहिँ प्राइभेटमा तपाईँको चाहिँ भर्ना खोल्ने अथवा अन्य विश्वविद्यालयमा चाहिँ के अरे भर्ना खोल्ने र त्रिभुवन विश्वविद्यालय चाहिँ त्यो विद्यार्थी सङ्ख्याबाट चाहिँ साँघुर्याउने किसिमको चाहिँ नीति चाहिँ यो भित्रबाट होइन बाहिरबाट बढी भइरहेको छ।
जस्तो उदाहरणको लागि
जस्तो अहिले चाहिँ भनौँ सानो म उदाहरण तपाईँलाई दिन्छु, जस्तो अहिले भर्खर चाहिँ तपाईँको चाहिँ प्लस टूको चाहिँ रिजल्टहरू निस्किरहेको छ र केही चाहिँ के अरे चाहिँ त्रिभुवन विश्वविद्यालयका चाहिँ आङ्गिक क्याम्पसहरूमा चाहिँ भर्नाको चाहिँ के अरे प्रोसेस अगाडि बढिरहेको छ होइन। त्यहाँ तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ उनीहरूले चाहिँ त्यसलाई अवरुद्ध गर्ने किसिमको चाहिँ कामहरू चाहिँ उनीहरूले गरिरहेका छन्।
भनेपछि प्लस टूका विद्यार्थीहरूलाई
विद्यार्थीहरूलाई ब्याचलर लेभलमा चाहिँ त्यो भर्ना गर्ने चाहिँ क्रममा चाहिँ त्यहाँ डिस्टर्बेन्स गराइदिने र त्यो विद्यार्थी चाहिँ बाहिर अन्य चाहिँ के अरे चाहिँ विश्वविद्यालयको चाहिँ हरूमा भर्ना हुन जाने र यहाँ पछि आउँदाखेरिमा चाहिँ त्यो राम्रो किसिमको चाहिँ विद्यार्थीहरू चाहिँ भित्र प्रवेश नगर्ने किसिमको वातावरण सिर्जना अहिले पनि चाहिँ केही ठाउँमा छुटपुट देखिएको छ।
हो, अहिले पनि केही प्लस टू कलेजहरूले अनियन्त्रित रूपमा फी उठाइरहेको अथवा भर्ना शुल्कको नाममा अथवा मासिक शुल्क होस् अथवा प्रयोगात्मक शुल्क भनेर अरू विभिन्न खालका शीर्षकहरू जोडेर पनि पैसा उठाइरहेको अवस्था देखियो नि त। यो प्लस टू कलेजहरूमा देखिएको व्यथितिले गर्दा आम अभिभावकलाई निकै सताइरहेको छ नि त सर।
होइन, त्यो सता छ। त्यो अब नेपाल सरकारले अब शिक्षा मन्त्रालयले यो किसिमको चाहिँ नियमित अनुगमन गर्ने होइन, अब त्यस्ता गर्ने चाहिँ निगमन गर्ने चाहिँ के अरे निकायहरू चाहिँ के अरे चाहिँ बनाउने र एउटै चाहिँ के अरे चाहिँ नीतिबाट चाहिँ के अरे चाहिँ विश्वविद्यालय अथवा चाहिँ तल्लो चाहिँ के अरे चाहिँ निकायहरू चाहिँ जुन +2 सम्मका चाहिँ के अरे निकायहरूमा चाहिँ उसले लाने किसिमको चाहिँ नीति बनायो भने त्यो हुन्छ होइन। र केही किसिमको चाहिँ पठन पाठनमा विश्वविद्यालयले भनौँ अथवा चाहिँ +2मा चाहिँ के अरे चाहिँ सञ्चालन गर्ने चाहिँ अब निकायहरूलाई चाहिँ त्यो चाहिँ उनीहरूले लिने किसिमको जुन फीमा चाहिँ छुट दिएको हिसाबले पनि यो किसिमको व्यथिति भएको हो। विभिन्न किसिमको साजसज्जा देखाउने बाहिरी, तर भित्रको चाहिँ साजसज्जाको चाहिँ होइन कि बाहिरी साजसज्जा देखाएर चाहिँ अभिभावकसँग चाहिँ त्यो किसिमको चाहिँ पैसा चाहिँ उनीहरूले चाहिँ बढी चाहिँ लिने चाहिँ गरेका चाहिँ छन्,
+2 कलेजहरूले अभिभावकहरूसँग बढी फी लिएर ठगी गरिरहेका छन्।
लिएको छ, उनीहरूले बढी लिएका छन्। र त्यो विद्यार्थी यस्तो पनि अवस्था चाहिँ सिर्जना हुन्छ कि बच्चाहरूले तपाईँको चाहिँ इन टाइममा त्यो गार्जियनले चाहिँ फी तिर्न सकेन भने उसलाई एउटा मानसिक किसिमको चाहिँ वातावरण समेत सिर्जना गर्छन्, त्यो बच्चा त स्कुलै आउन मान्दैन। त्यो किसिमको चाहिँ कैयौँ चाहिँ +2हरूले त्यो गरेका देखिन्छ।
शैक्षिक क्षेत्रमा मानसिक तनाव दिने काम भइरहेको छ।
भएछ, त्यो गरेका छन्। त्यो चाहिँ
कसले गर्छ यस्तो काम?
त्यो त्यही के अरे चाहिँ क्याम्पसहरू चाहिँ सञ्चालन गर्ने, त्यो जुन +2हरू सञ्चालन गर्ने मान्छेहरूले नै गर्छ।
यो शैक्षिक क्षेत्रमा अभिभावकलाई मानसिक तनाव दिने काम हुँदा पनि नियामक निकाय केही हेरेको अथवा केही अनुगमन गरेको त देखिँदैन।
छैन, त्यो के अरे चाहिँ त्यो के अरे अनुगमन गरेको छैन, किनभने जुन चाहिँ तपाईँको चाहिँ त्यस्ता निकायहरू चाहिँ संस्थाहरू चाहिँ खुलेका छन्, त्यो संस्था चाहिँ तपाईँको चाहिँ ठुलो उसको पछाडि चाहिँ ठुलो चाहिँ के अरे चाहिँ एउटा शक्ति छ, त्यो शक्तिले गर्दाखेरि पनि त्यहाँ चाहिँ के अरे चाहिँ निगमन गर्न सकेका हुँदैन।
त्यो शक्ति भनेको कस्तो खालको हो? शैक्षिक क्षेत्रमा जुन खालको व्यापारीकरण बढिरहेको छ नि, जुन यहाँले पनि भन्नुभयो अभिभावक विद्यार्थीलाई मानसिक तनाव प्रभावमा पार्ने काम हुनिन्छ, भइरहेको छ। यसले गर्दा आज विद्यालय अथवा शैक्षिक क्षेत्रमा भनौँ न अस्वाभाविक होडबाजी पनि चलिरहेको छ, होइन?
चलेको छ। होइन, यो त उनीहरूले अब कम्पिटिसनमा जाँदाखेरिमा के चाहिँ के अरे त्यहाँ सुविधा राख्ने अथवा चाहिँ के साजसज्जा देखाउने त्यो किसिमको चाहिँ विद्यार्थी आकर्षण गर्ने किसिमको कुराहरू चाहिँ के अरे चाहिँ गर्छ नि त्यो के अरे चाहिँ स्कुलहरूले त होइन। त्यसैले त्यो आधारमा उनीहरूले विद्यार्थी आकर्षण गर्ने र त्यो आकर्षण चाहिँ केमा आकर्षण गर्छ त भन्दाखेरि साजसज्जामा आकर्षण गर्छ, तर भित्रको चाहिँ क्वालिटी हेर्ने हो भने त त्यो त फेरि उस्तै किसिमको छ, कोर्स त एउटै किसिमको छ।
हेर्नु न सर, कति कति धेरै अभिभावक र विद्यार्थीहरूलाई निकै अप्ठ्यारो छ। यो आज हामी शैक्षिक क्षेत्रको व्यथितिको बारेमा चर्चा गरिरहेका छौँ। हरेक क्षेत्रमा व्यथितिहरू प्रशस्त छन्, होइन? अब राज्यले त्यसलाई नियमन गर्न सकिरहेको अवस्था छैन। आज चाहिँ भनौँ शैक्षिक क्षेत्रमा देखिएको माफियाकरण छ नि, जुन कुरा छ, त्यसको पर्दा पछाडि कस्ता व्यक्तिहरू रहन्छन्, ती व्यक्तिहरू कुनै राजनीतिक तहमा नेक्सेस हुँदो रहेछ अथवा उनीहरूको जोडघटाउ चल्दो रहेछ नि त सर। आज धेरै राजनीतिक व्यक्तिहरूकै स्कुल कलेज छन्, होइन?
छ हो, प्रशस्तै मात्रामा छन् त्यो। हरेक राजनीति गर्ने मान्छेहरूको चाहिँ को पछाडि त्यस्ता संस्थाहरू चाहिँ थुप्रै किसिमका छन्, जस्तो विश्वविद्यालय क्याम्पसहरूमा छन् होइन, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका चाहिँ क्याम्पसहरूमा छन्, आङ्गिक क्याम्पसहरू चाहिँ आङ्गिक भनेपछि आङ्गिक भन्दा पनि पब्लिक क्याम्पसहरू जो छन्, प्राइभेट क्याम्पसहरू छन्, त्यहाँ त्यो किसिमको देखिन्छ भने त्यस्तै के अरे चाहिँ अब यता उच्च माध्यमिक शिक्षा अन्तर्गत चाहिँ स्कुलहरू चाहिँ देखिन्छन् र त्यहाँ थुप्रै देखिन्छन् त्यो किसिमको।
जस्तो मेडिकल कलेजमा होला, इन्जिनियरिङमा होला। अब शैक्षिक क्षेत्र राजनीतिक अखडाको एउटा दादागिरी पनि बन्दैछ,
अब यही किसिमको चाहिँ अवस्था हुने हो भने दादागिरी चाहिँ के अरे को अवस्था अझ बढी जान्छ। किन भन्दाखेरिमा जुन चाहिँ के अरे नेपाल सरकारले फन्डिङ गरेका चाहिँ के अरे संस्थाहरू खुम्चिँदै जाने, डुब्दै जाने र अनि प्राइभेटमा चाहिँ गएका चाहिँ के अरे चाहिँ अब स्कुल र चाहिँ के अरे क्याम्पसहरू चाहिँ फस्टाउँदै जाने, चिल्ला हुँदै जाने भन्यो भने त त्यो त स्वतः किसिमको चाहिँ देखियो नि।
डुब्दै जाने।
अहिले त्रिभुवन विश्वविद्यालय जाँच मात्रै लिएर बस्ने
यो आज शैक्षिक क्षेत्रमा नि गाई जात्रै भइरहेछ नि सर, व्यथितिहरू बढिरहेछ नि, होइन?
होइन, यो त व्यतिथि भएको छ। यसलाई हामीले चाहिँ अलिकति चाहिँ के अरे चाहिँ अलिक गहिरिएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले संसारमै तपाईँको चाहिँ के अरे चाहिँ यो शिक्षा क्षेत्र भनेकै अब व्हाइट जब हो यो, त्यो किसिमको हेर्छ होइन। त्यसैले अहिले तपाईँको चाहिँ नेपालको चाहिँ के अरे चाहिँ व्हाइट कलरको व्हाइट कलर क्राइम भन्दा नि यसको व्हाइट कलर चाहिँ जब हो यो होइन, जबको जो हिसाबमा हो नि।
व्हाइट कलर क्राइम भन्न मिल्छ? तर अब शिक्षामा घुमाउरो तरिकाले चाहिँ विद्यार्थी ठगिएका छन्, अभिभावक ठगिएका छन्, बढी फी लिइरहेको छ कलेजहरूले, होइन, स्कुलहरूले भने त भन्न सक्यो नि त।
सकियो, यो त सकियो। अब यसले
अब जस्तो यहाँहरूले यो विश्वविद्यालयमा हुनुहुन्छ, त्यो पनि डिपार्टमेन्ट हेड हुनुहुन्छ, होइन? उपकुलपतिको चयनमा देखिहाल्नुभयो अहिले एकदम उपकुलपति कसलाई बनाउने, कुन ठाउँबाट कुन शक्ति केन्द्रमा पुग्ने भन्ने दौडधुप पनि निकै देखिन्छ। केही व्यक्तिहरूको नाम बाहिर आएको पनि छ। त्यस्ता व्यक्तिहरू उपकुलपति हुन्छन् भने कसरी विश्वविद्यालयको एउटा प्राज्ञिक क्षेत्रको सुधार हुन सक्ला अथवा प्राज्ञिक क्षेत्र लाखौँ विद्यार्थीको आस्थाको केन्द्र बन्न सक्छ? जसले बुझाउन सक्छ, जसले चाहिँ माथिसम्म सेटिङ गर्न सक्छ, त्यही मान्छे उपकुलपति हुँदो रहेछ, रेक्टर हुँदो रहेछ, भिसी हुने अथवा भनौँ न विश्वविद्यालयको पदाधिकारी बन्ने।
अब यो विगत केही वर्षदेखि यस्ता किसिमका चाहिँ प्रवृत्तिहरू चाहिँ अगाडि आएका छन्।
मैले हरेक राजनीतिक पार्टीहरूमा भनेको, एउटा मात्रै राजनीतिक पार्टीहरूमा होइन कि हरेक राजनीतिक पार्टीहरूमा त्यो खालको एक्सर्साइज अभ्यासहरू हुने, आफ्नो मान्छे सेटिङ गर्ने प्रवृत्ति बढ्यो नि त। यसले गर्दा नागरिक समाजका मान्छे दुःखी छन् नि सर आज।
सही सही ठाउँमा सही व्यक्ति नआउनको चाहिँ परिणाम हो यो, होइन? त्यस्तो भइरहेको छ। र अनि नेताको तपाईँको चाहिँ के अरे अगाडि चाहिँ
अब नागरिक समाजमा मान्छे चुप लाएर बस्दैन नि सर यो अवस्था भयो भने, यस्तै व्यथिति बढ्दै गयो भने।
त्यो अब अहिलेसम्म त अब देखिया छैन, होइन?
तर आज नागरिक समाजको निकै आक्रोश बढिरहेको छ शिक्षाको विषयमा व्यथितिको बारेमा होइन, अरू क्षेत्रका व्यथितिको बारेमा, जहाँ कुनै न कुनै रूपमा प्रशासन जोडिन्छ, कुनै न कुनै रूपमा राजनीति जोडिन्छ, कुनै न कुनै रूपमा राज्य जोडिन्छ नि त सर।
अब होइन, यो जोडिन्छ। यसको निगमन गर्ने निकाय नेपाल सरकार नै हो, नेपाल सरकारले नै गर्नुपर्छ, होइन? र दोस्रो चाहिँ नेपाल सरकारबाट जो नियुक्ति भएर चाहिँ जाने पदाधिकारी जो हुन्छन् र ती पदाधिकारीले चाहिँ विश्वविद्यालयलाई चाहिँ कसरी चाहिँ ड्राइभ गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँ नियम छ, ऐन छ, हरेक कार्यविधिहरू चाहिँ उनीहरूले बनाएका हुन्छन् र त्यो कार्यविधि अन्तर्गत चाहिँ त्यो विश्वविद्यालय चाहिँ सञ्चालन गरिराखेका हुन्छ, होइन?
आज अभिभावक भनौँ या नागरिक समाज भनौँ अथवा एउटा सामाजिक अभियन्ताहरू भनौँ, हरेक कुरामा व्यथित देखेर अलिक दिक्क पनि छन् नि त।
होइन, त्यो छन्। किन छन् त भन्दाखेरिमा जस्तो अहिले विश्वविद्यालय विश्वविद्यालय जस्तो भएको छैन, अहिले विभागहरू विभाग जस्तो भएको छैन, अहिले विश्वविद्यालयले चलाएका चाहिँ प्रोग्रामहरू त्यो प्रोग्राम जस्तै भएको छैन। अहिले क्याम्पसमा जाने हो भने क्याम्पसको चाहिँ हालत पनि त्यस्तै किसिमको छ। त्यसैले त्रिभुवन
अहिले विश्वविद्यालय पार्टीको भातृ केन्द्र त बन्नु भएन नि सर।
विश्वविद्यालयकै तपाईँको चाहिँ कुरा गर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयमा माथिबाट तलसम्म अहिले आमूल रूपमा तपाईँको चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यसैले किन भन्दाखेरि हरेक कार्यक्रमहरू सञ्चालन गर्दाखेरिमा त्यसको लामो समयको चाहिँ तपाईँको चाहिँ प्रभावहरू के हुन्छ पर्छ, के चाहिन्छ भनेर चाहिँ अध्ययन नगरिकन चाहिँ निकायहरू चाहिँ जन्मिएका छन् र ती निकायहरू जन्मिनेले विश्वविद्यालयलाई चाहिँ तपाईँको चाहिँ माथि होइन तल पुर्याउने काम गरिरहेको छ।
विश्वविद्यालयमा आर्थिक चलखेल पनि छ।
विश्वविद्यालयभित्रै अब आर्थिक चलखेल गर्ने किसिमको त त्यस्तो खासै चाहिँ के अरे म देख्दिनँ, होइन? जस्तो म त एउटा सानो चाहिँ के अरे चाहिँ विभागको चाहिँ के अरे प्रमुख हो, होइन? त्यहाँ विद्यार्थी सङ्ख्या र त्यहाँको बजेटिङ जुन भनेको चाहिँ त्यो सबै ट्रान्सपरेन्ट हुन्छ, होइन? आले भयो मले भयो सबै गर्ने हुन्छ, त्यसमा कुनै किसिमको हुँदैन। अब ठुल्ठुलो चाहिँ कुनै कुनै निकायहरूमा त्यो किसिमको अवस्था हुँदैन भनेर भन्न सकिँदैन।
यहाँले अघि भन्नुभयो शैक्षिक माफियाहरूको नेटवर्क चाहिँ राजनीतिक तहसम्म हुन्छ भन्नुभयो नि त।
हुन्छ, त्यो हुन्छ, त्यो त्यही भएकै हिसाबले नै त्यो तपाईँको चाहिँ के अरे चाहिँ मेडिकल
विश्वविद्यालयहरू, शैक्षिक संस्थाहरू हामी कार्यकर्ता जन्माइरहेका छौँ कि विद्यार्थीहरू जन्माइरहेका छौँ, उत्पादन गरिरहेका छौँ? आज
होइन। अहिले चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयकै कुरा मैले गर्दाखेरिमा
मैले यहाँले भन्नुभयो नि +2 भन्नुभयो अथवा अरू शैक्षिक थलोहरू भन्नुभयो अथवा विद्यालयहरूमा राजनीतिक अखडा छ, चन्दा आतङ्क पनि भएको कुरा छ।
छ भइरहेको छ त्यो। त्यसैले त्यो जम्मै के भएको छ त भन्दाखेरिमा त्यो हरेक चाहिँ शैक्षिक निकायहरू, होइन, निकायहरूले चाहिँ आफ्नो किसिमको चाहिँ एउटा चाहिँ गतिमा जो लानुपर्ने किसिमको कुरा हो त्यो चाहिँ स्वतस्फूर्त तरिकाले चाहिँ लान नपाएको अवस्थाले यो सिर्जना गर्ने हो। पछाडि जब चाहिँ ब्यागमा चाहिँ केही किसिमको कुराहरू हुन्छ नि, दबाब हुन्छ नि, त्यो दबावले उसले स्वतः गतिमा चाहिँ जान नसकेको अवस्थाले यो तपाईँले भनेको कुरा चाहिँ सिर्जना हुनसक्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
शैक्षिक क्षेत्रमा व्यथिति, त्यो व्यथिति विश्वविद्यालयसम्म जोडिएको छ र तलका निजी विद्यालयहरूसम्म जोडिएको छ र विद्यालय अथवा शैक्षिक क्षेत्रलाई एउटा चाहिँ राजनीतिक हस्तक्षेपको केन्द्र बनाइँदैछ, जसले गर्दा आज आम नागरिक समाज, अभिभावक अथवा नागरिक अभियन्ताहरूलाई निकै दुखी बनाएको छ शैक्षिक क्षेत्रको व्यथितिबाट भन्ने कुरा उठेको छ। र त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्रका केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। उहाँले समय दिनुभयो, यसको लागि धन्यवाद। र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी यस्तै प्रस्तुति लिएर फेरि पनि आउनेछौँ। यतिन्जेलसम्मका लागि बिदा माग्छौँ। नमस्कार।